नमस्ते सबैजनालाई, मेरो यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्दछु। र आज चाहिँ म यो एउटा कमेन्टको पनि रिप्लाई गर्नेछु र आफ्नो स्ट्रगलको बारेमा नि हैन म सुनाउने छु। कमेन्ट चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ, दाइ हजुरको नेपालमा एसएसडब्लुको प्रिपेयर्ड गर्दैको डेली रुटिन एन्ड टाइम टेबलको भिडियो बनाउनु न, हामीलाई नि एक राम्रो डेली रुटिन सजेसन दिनु न दाइ प्लिज। मलाई त जसरी नि जापान आउनु छ, हजुरले दिएको time table and daily routine follow गर्नेछु प्लिज। म 6 आवर्स जति काम नि गर्छु, सर्जन सरले भन्नुभएको छ। धेरै धेरै धन्यवाद कमेन्टको लागि चाहिँ। तपाईँलाई चाहिँ म डेली रुटिन सेड्युल चाहिँ प्रिपेयर गरेर दिन सक्दिनँ, तर यो मेरो स्टोरी, यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँले आफै आफ्नो रुटिन आफैले बनाउनुहुन्छ भनेर चाहिँ मलाई लाग्छ। म चाहिँ आज जापानमा चाहिँ नेपालबाट कसरी आएँ भन्ने विषयमा चाहिँ कुरा गर्नेछु। यो कुरा चाहिँ सुरु हुन्छ अब लकडाउन पछिको कुरा हो यो चाहिँ हैन। नेपालमै के पढ्छु भन्ने चाहिँ मेरो सोच भएर चाहिँ मैले कलेज जोइन गरेको थिएँ हैन। लकडाउनको बेलामा कलेज जोइन गरेको थिएँ। अब नेपालको कलेजको बारेमा त तपाईँहरूलाई थाहा नै होला हैन, पढाइभन्दा हल्ला धेरै हुने त्यस्तो त्यस्तो। विदेश जाने चाहिँ सोच मलाई त्यो बेलामा थिएन। नेपालमै ब्याचलर पढ्छु, मलाई चाहिँ पढ्न एकदम मन थियो। पढ्न भन्दाखेरि पनि पढाइका साथसाथ आफ्नो स्किल डेभलप गरेर चाहिँ आफ्नो मन लाग्ने कुरामा चाहिँ म आफ्नो करियर बनाउँछु भन्ने सोच थियो। त्यही अनुसार चाहिँ मलाई चाहिँ बच्चै बेलादेखि चाहिँ म्युजिक हैन, त्यो कविताहरू लेख्न मन लाग्ने। त्यसपछि बच्चै बेलादेखि म स्कुलमा पनि लेख्थेँ कि आफ्नै सोचले चाहिँ आफैले कपीमा लेख्ने त्यस्तो चाहिँ मन पर्थ्यो। त्यही भएर चाहिँ मैले त्यही आफ्नो हबीलाई चाहिँ म आफ्नो प्यासन, आफ्नो करियर, प्यासनलाई चाहिँ त्यो करियरमा बनाउँछु भनेर चाहिँ मैले सोचेर चाहिँ कलेज जोइन गरेको थिएँ। म्युजिक आर्ट्स लिएर चाहिँ मैले पढेको थिएँ। त्यो बेलामा चाहिँ मलाई जापान अथवा कुनै देश जाने सोच थिएन। म नेपालमै बस्छु, नेपालमै पढ्छु अथवा नेपालमै बसेर 10-20 हजारको भए पनि जागिर गरेर चाहिँ म खुसी हुन्छु भन्ने चाहिँ मेरो सोच थियो। अनि नेपालमा बस्दै गर्दाखेरि चाहिँ धेरै कुराले चाहिँ मलाई प्रेसर भयो कि प्रेसर भन्नाले नि अब कस्तो भन्दा चाहिँ एउटा एउटा कुराले चाहिँ मलाई चाहिँ अब दबाब भयो, नेपालमा बस्नै मन नलाग्ने जस्तो भयो। त्यो धेरै कुरा छ हैन, एउटा एउटा कुरा गरेर चाहिँ भिडियो लामो मात्रै हुन्छ हैन। मेन त कुरा नेपालमा अब ब्याचलर पढ्छु भनेर अब कलेजमा गयो, कलेजको हालत त्यस्तै छ हैन, पढाइभन्दा बढी हल्ला हुने। बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म क्लास हुन्थ्यो। अनि त्यो क्लासको बिचमा चाहिँ अब काम गर्छु भन्दा पनि नपाउने हैन। अनि त्यही भएर चाहिँ एकदम तनाव नै थियो। अब पैसाको हैन, पैसाको यताउता खर्च आफूले हेर्नुपर्ने हुन्थ्यो हो। अनि घरबाट नि अब सपोर्ट त अब के भन्नु, अब सपोर्ट गर्नु नै हुन्थ्यो। घरमा चाहिँ मेरो रेस्टुरेन्ट थियो, मम्मी ड्याडीले चलाउनुहुन्छ रेस्टुरेन्ट चाहिँ हैन। अनि त्यो रेस्टुरेन्टमा चाहिँ अब हेल्प गर्ने, बिहान बिहान गएर हेल्प गर्ने, जुठो भाँडा माझ्ने हैन, त्यसपछि अरूले खाएको माझ्ने, उठाउने, अनि मोमो बनाउने हुन्छ, मोमो बनाउने बेलिदिने, त्यस्तो सहयोग चाहिँ गर्थेँ। अनि त्यसपछि मैले यसो सोचेँ कि अब यो पाराले गयो भने चाहिँ अब मैले आफैले आफैलाई फ्युचर हेरेँ कि अब मेरो फ्युचर चाहिँ कस्तो होला त, अब यो आउने 2 वर्षमा 5 वर्षमा मेरो फ्युचर कस्तो होला त। मेरो फ्युचर भनेको अरूको जुठो भाँडा माझ्ने, मैले त्यो मात्र देखेँ कि अब त्योबाट चाहिँ म निस्किनु पर्यो। कसरी निस्किने त, जसरी भए पनि निस्किनु पर्यो, निस्किनु त निस्किनै पर्यो हैन, जसरी भए पनि निस्किनै पर्यो। त्यो म चाहिँ एउटा कुवामा फसिरहेको थिएँ हैन। यो तपाईँको र मेरो सिचुएसन चाहिँ मिल्दो मिल्दो जस्तो लागेर चाहिँ मैले त्यसो भनेको। जसरी भए पनि जापान आउनु छ हजुरले भनेपछि त्यहाँ केही न केही त एउटा प्रब्लम देखिन्छ मलाई चाहिँ हैन। त्यो कुवामै थिएँ म। अनि मैले चाहिँ अब यो कुवाबाट त निस्किनु पर्यो, यो कुवाबाट कसरी निस्किने त? एक छुरी हाम फाल्ने फेल होला, दुई छुरी हाम फाल्ने फेल होला, तिन छुरी हाम फाल्ने फेल होला हैन, चार छुरी हाम फाल्ने फेल होला। हाम फाल्दा हाम फाल्दा हाम फाल्दा हाम फाल्दा चाहिँ आफ्नो एबिलिटी बढाएर चाहिँ म चाहिँ त्यो कुवाबाट निस्किनै पर्छ भनेर चाहिँ मैले सोचेको। अनि घरमा पनि मैले धेरै कुराहरू माग गरेँ हैन। मलाई चाहिँ आफ्नो स्किल डेभलप गर्नु थियो हैन। अब त्यस बेलामा मैले बिट प्रडक्सन गर्ने, म्युजिक प्रडक्सन गर्ने, रेकर्डिङ गर्ने, भिडियो एडिटिङ गर्ने सबै आफैले सिकेको थिएँ हैन। बच्चै बेलादेखि मलाई चाहिँ त्यो मनपर्ने भएकोले चाहिँ मैले चाहिँ हबीको पाराले चाहिँ हैन, हबीको मान्यताले चाहिँ मैले त्यो कामलाई चाहिँ अगाडि बढाउँदै लगेको थिएँ। अब आफ्नो हबी हुन्छ हैन।
अनि त्यसपछि चाहिँ म नेपालमा बस्ने मन नलागेपछि चाहिँ अब जापान भयो भने ट्राई गर्नु पऱ्यो होइन। मलाई चाहिँ कस्तो भन्दाखेरि वेस्टर्न कन्ट्री भन्दा पनि अब यो आफ्नो भाषालाई, आफ्नो मान्यतालाई, आफ्नो कल्चरलाई चाहिँ मान्यता दिने कन्ट्रीमा चाहिँ जानु थियो। त्यही भएर चाहिँ मैले चाहिँ जापानलाई रोजेको। जापानलाई रोजिसकेपछि चाहिँ मैले जापानिज भाषा पढेँ होइन। पढ्दाखेरि चाहिँ स्टुडेन्टमा एप्लाई गर्छु भनेर गरेको थिएँ, तर स्टुडेन्टमा चाहिँ मेरो रिजेक्ट भयो। रिजेक्ट पनि ठिकै ठिकै भयो कि होइन, रिजेक्ट भएको ठिक ठिक थियो, किनकि त्यो बेलामा त्यत्रो पैसा एरेन्ज गर्नु चाहिँ लगभग मुस्किल नै थियो भनौँ न होइन, मुस्किल नै थियो। त्यसपछि घरबाट नि के माग्ने त्यत्रो पैसा भनेर चाहिँ मैले एसएसडब्लु ट्राई गरेँ। एसएसडब्लुमा चाहिँ अब किनकि आधा नै हुन्छ नि त पैसा, त्यही भएर चाहिँ एसएसडब्लुमा ट्राई गरेको हो। अनि नेपालमा हुँदाखेरि चाहिँ मैले धेरै स्ट्रगल गरेँ कि, अब स्ट्रगल नदेखेको पनि हुनसक्छ, किनकि मान्छेहरूले भनेको यसले पाखुराले मात्र स्ट्रगल गर्ने होइन कि यहाँबाट नि स्ट्रगल गरिन्छ, मान्छेहरूले यहाँबाट नि स्ट्रगल गर्छ होइन। त्यो बेलामा म पठाउ पनि गर्थेँ। त्यसपछि त्यो एउटा अरूलाई खाना खुवाउने हुन्छ नि, त्यो किचनमा हेल्प गर्ने, बिहान गएर चाहिँ त्यहाँ काटकुट गर्ने, जुठो भाँडा माझ्ने, ठुलो सबै काम गरेको थिएँ मैले होइन। त्यसपछि पठाउ गर्ने, कलेज भएको बेलामा चाहिँ कलेज जाने, नभएको बेलामा चाहिँ हेर्दै बस्ने, राइड हेर्दै बस्ने, आउँछ कि भनेर हेर्ने, अनि आइसकेपछि चाहिँ अब बाइक लिएर दौडिहाल्ने, बाइक पनि आफ्नो होइन। अनि कलेज गएको बेलामा पनि अब होइन त्यो स्ट्यान्ड हालेर चाहिँ मोबाइल ह्यान्ड होल्डर हालेर चाहिँ मैले चाहिँ राइड हेर्दै जान्छु, किनकि अब त्यो कलेज नजिक नजिक राइड भयो भने होइन त्यो पेट्रोल खर्च भए पनि बच्छ भन्ने हिसाबले चाहिँ मैले त्यो राइड हेर्दै पनि जान्थेँ। तर मेरो किताब चाहिँ जापानिज भाषाको किताब अथवा एसएसडब्लु फुड सर्भिसको किताब चाहिँ ब्यागमै हुन्थ्यो होइन। राइड नभएको बेलामा चाहिँ राइड नआउन्जेलसम्म चाहिँ मैले चाहिँ किताब हेर्ने त्यस्तो गर्थेँ। त्यस्तो खासै सेड्युल भन्ने चाहिँ सेड्युल हुँदैन, जब जागे तब सवेरा भनेर भन्छ नि होइन। आफूलाई जब जब मन लाग्यो तब हेर्ने हो कि किताब। त्यस्तो खासै चाहिँ अब मैले चाहिँ यो यसमा पढ्नै पर्छ होइन, मैले चाहिँ यो समयमा चाहिँ मिलाउनै पर्छ भनेर चाहिँ आफ्नो दिमागलाई चाहिँ मैले प्रेसर चाहिँ गरेन होइन। एउटा भनाइ छ नि, कर्म करो फल की आस मत करो भन्छ नि। आफ्नो काम गर्ने हो कि, काम गर्ने, त्यो कामको परिणाम चाहिँ कहिले आउँछ कहिले आउँछ भनेर चाहिँ नहेर्ने कि कन्टिन्युटी चाहिँ गरिराख्ने हो। म चाहिँ यो गर्छु है, म चाहिँ यो गर्छु है भनेर चाहिँ कन्टिन्युटी गर्ने नै हो, गरिराख्ने हो, तर कसैलाई पनि नदेखाउने होइन, कसैलाई पनि नभन्ने। म यति धेरै प्रेसर थिएँ, भित्र दबिरहेको थिएँ कि होइन। गाउँमा अब हिँड्ने बाटोमा अब मान्छेहरू बसिरहेको ठाउँमा चाहिँ त्यो बाटोबाट नहिँड्ने, म गल्ली गल्लीबाट हिँड्ने, दुईवटा कानमा इयरफोन जोडेर कसैको आवाज नसुनोस्, मेरो आवाज मैले मात्र सुनोस् भनेर चाहिँ म सिधा कसैसँग नबोल्ने, किनकि मसँग टाइम थिएन। म केही बन्छु, म केही गर्छु, म कहीँ जान्छु, म एउटा पोजिसनमा पुगिसकेपछि चाहिँ यिनीहरूले मेरो सङ्घर्ष देख्छ भनेर चाहिँ म कानमा इयरफोन हालेर हिँड्ने। खाना खान गए पनि एक्लै जाने, एकदम भारी मन भारी भएको बेलामा चाहिँ 15-20 मिनट वक गरेर चाहिँ चिया खान जाने, त्यही पनि 20 रुपियाँको 30 रुपियाँको, बगलीमा खल्तीमा पैसा हुँदैन थियो। खान मन लाग्ने पानीपुरी चटपटी यताउता खाने मन लाग्ने, तर पैसा नहुने। धेरै सङ्घर्ष गरेँ होइन। टुप्लुक्क त जापानमा त आउने होइन, प्रेसर भइसकेपछि चाहिँ आफूले उड्न नसक्ने। यो मानौँ तपाईँ हो, यो तपाईँ हो, तपाईँ यसरी बसिराख्नु भएको छ, त्यसपछि तपाईँको फ्यामिली प्रेसरले दबायो, करियरको प्रेसरले दबायो, जबको प्रेसरले दबायो, सबैकोले दबाइसकेपछि चाहिँ यो तपाईँलाई यसरी मुठीमा बन्द हुन्छ। तपाईँ मुठीमा बन्द भइसकेपछि चाहिँ कसरी उड्ने त, निस्किन मिल्छ? मिल्दैन। त्यही भएर चाहिँ आफूलाई खुल्ला राख्नु, खुल्ला राखिसकेपछि चाहिँ आफ्नो मनभित्रको प्रेसर नदिनु आफ्नो दिमागलाई। यो सानो दिमागलाई कति प्रेसर दिने, तर म यो गर्छु भनेर चाहिँ कन्टिन्युटी चाहिँ दिनु पर्यो। बिहान म उठेर चाहिँ अब के गरेँ भने चाहिँ एउटा साथीलाई पुऱ्याउन जानुपर्ने थियो होइन। अब यो 3-4 वर्षको कुरा हो, तर 3-4 वर्षको कुरा मैले एउटा भिडियोमा कभर गर्न सक्दिनँ। बिहान 5 बजे पठाउ गरेर अब 2 घन्टा 3 घन्टाको क्लासमा मैले त्यो बिचमा चाहिँ एउटा पार्कमा बसेर चाहिँ किताब पढ्ने गर्थेँ। मैले यो टाइम चाहिँ म पढ्छु, त्यो टाइम चाहिँ पढ्छु भन्ने केही पनि थिएन मेरो रुटिन चाहिँ। ब्यागमा किताब हुन्थ्यो, जतिखेर फुर्सद भयो त्यतिखेर मन लाग्यो पल्टाउने पढ्ने। अब कानमा इयरफोन जोड्ने, बाइक चलाउँदाखेरि पनि पठाउ गर्दाखेरि पनि एउटा कानमा चाहिँ इयरफोन हुन्थ्यो, त्यसमा गाना बजाउने, हेलमेट हुन्थ्यो, हेलमेटभित्रै चिच्याउने, तपाईँले सक्नुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ, कन्टिन्युटी गर्नु पऱ्यो, हार चाहिँ मान्ने होइन, हार नमान्नु होला।
गाउँघरका आफन्त समाजले भन्छ यो एकदम सोझो, यसले कसैले पनि कसैसँग नि बोल्दैन, यसले बोलाए पनि बोल्दैन, कानमा इयरफोनभित्र छिराएर हिँड्छ, यो हामीलाई वास्तै गर्दैन भनेर भन्छ भने भनोस्, भन्नेहरू भनिरहोस्। हामीसँग टाइम छैन। खाना खानुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो, बोल्ने फुर्सद नबनाउनु होला। 6 महिना, एक वर्ष आफूलाई चाहिँ आफैले आफूलाई भित्र कोठामा बन्द गर्नुहोस्, कसैलाई पनि के गर्दै हुनुहुन्छ भने चाहिँ नदेखाउनुहोस्। यति घुटन भएको थियो, त्यसपछि केही न केही त गर्नु पर्यो भनेर चाहिँ मैले सोचिसकेपछि चाहिँ के गर्ने त, राति 12 बजेसम्म मेरो त्यो रेस्टुरेन्टमा म बेल्ने, मोमो बेल्ने, हेल्प गर्ने काम गर्थेँ होइन। 12 बजे घर फर्केर युट्युबको लागि म 2-3 बजेसम्म भिडियो बनाउँदै बस्थेँ, कसैलाई पनि थाहा हुँदैन थियो। रेकर्ड गर्ने यो कोठाभित्रै यो रेकर्ड गर्थेँ, कसैलाई पनि केही थाहा हुँदैन थियो। बाहिर निस्केर चाहिँ कहिलेकाहीँ भोलि अबेर हुन्छ, 9 बजे 10 बजे उठिसकेपछि चाहिँ अरूहरूले भन्छन् भर्खर उठेको भनेर सोध्छन्। हो म भर्खर उठेको, हो म भर्खर उठेको, के भयो म भर्खर उठेर? तपाईँले म भर्खर उठेको देख्नुभयो, म कतिखेर सुतेको देख्नु भएन। त्यो आफ्नो माइन्डमै कन्ट्रोल गरेर राख्ने, नभन्ने, एक्सनले आफू ठाउँमा पुगिसकेपछि तिनीहरूलाई जवाफ दिने। तँ त एकदम अल्छी छस्, के गरेर बस्छस् दिनभरि, केही काम छ तेरो, दिनभरि कोठामा बस्यो, मोबाइल चलायो बस्यो, यो ल्यापटप चलायो बस्यो, एडिट गर्दै बस्यो, के कमाउँछस् तैँले? मान्छेको ज्ञान कति छ, के कमाइले नै दाज्ने हो, पैसाले नै दाज्ने हो? मान्छेको ज्ञान कति छ, यो मान्छेले कति जान्ने छ, यो यसले कति भोगाइ गरेको छ, के पैसाले मात्र दाज्ने हो? होइन। यो समाज पैसाको पछि दौडिन्छन्। पैसा भइसकेपछि चाहिँ पुज्न नपर्ने मान्छेलाई पनि पुज्छन्। जस्तै हाम्रो नेताहरूकै कुरा गरौँ, गाली गर्छन् गर्छन् गर्छन्, तर मासु भात बाँडिसकेपछि सबै तिनीहरूको पछि लाग्छ। भनेको मान्छेको ज्ञान कति छ पैसाले दाज्नै मिल्दैन कि। तपाईँ भित्रभित्र आफ्नो सङ्घर्ष गर्दै गर्नु, कसैलाई पनि नदेखाउनु। फ्यामिली ग्यादरिङ हुन्छ, त्यो बेलामा पनि मेरो ब्यागमा चाहिँ किताब हुन्थ्यो। मलाई चाहिँ डिस्टर्ब नगर्नु, काम छ मेरो, म पढिरहेको छु भनेर चाहिँ उहाँ टारिदिने। किनकि ननसेन्स कुरा गर्नको लागि टाइम छैन। किन हजार शब्द हामीले बोलिसके पनि त्यसको हजार शब्दको महत्त्व हुँदैन, एउटा राम्रो शब्द बोले पुग्छ कि। हजारवटा शब्दहरू तपाईँ नराम्रो बोल्नुहोस्, फाल्तु बोल्नुहोस्, केही अर्थ हुनेवाला छैन त्यो शब्दको। तर एउटा राम्रो कुरा गर्नुहोस्, त्यो राम्रो कुराले चाहिँ त्यो हजार शब्द फाल्तु शब्दभन्दा नि त्यो एउटा शब्दले चाहिँ एकदम प्रहार गर्छ। साथीभाइको कुरा सुन्नु, यसले राम्रो कुरा गरेको छ कि नराम्रो कुरा गरेको छ, यो कुराले मलाई फ्युचरमा प्रयोजन हुन्छ कि हुँदैन। यामा बुद्धको एउटा भनाइ छ नि, एउटा माग्नेले नि दिन सक्छ शिक्षा, हुनुपर्छ इच्छा, आँखा अघि नै छ विद्या, सोच नै हो सुरुवात, खोज नै हो गुरुबा, सोच नै हो सुरुवात, खोज नै हो गुरुबा। एउटा माग्नेले नै दिन सक्छ शिक्षा। यो मान्छेले कतिखेर राम्रो कुरा गर्छ, यो कुरा राम्रो छ कि छैन, त्यो कुरा राम्रो छ कि छैन, त्यो टिप्ने हो। कसैले तपाईँलाई होच्याउनलाई तपाईँ पागल हो, त गधा होस् भनेर भन्नुहुन्छ भने चाहिँ, भन्छन् भने चाहिँ हो म गधा हो, म पागल हो। तर समय एकदम बलवान छ, समयले चाहिँ तपाईँ को हो उनीहरूलाई चिनाउँछ। जसरी भए पनि जापान आउनु छ, 6 घन्टा काम पनि गर्छु। अब म पठाउ चलाइसकेपछि त्यो बिचमा फुर्सदको टाइममा किताब पढ्थेँ, त्यसपछि कलेज जान्थेँ, स्कुलमा नि पढाउँथेँ। कलेज गइसकेपछि स्कुल 4 बजे सुरु हुन्छ भने 4 बजे, अनि स्कुल पढाइसकेपछि फेरि पसलमा गयो, काम गऱ्यो। मेरो रुटिन चाहिँ त्यसरी नै चलिरहेको थियो। अब तपाईँले मैले कसरी रुटिन दिनु त? मेहनत गर्नुहोस्, कहिले पनि नछोड्नुहोस्। कुनै पनि हालतमा चाहिँ म आफूले आफूलाई अपग्रेड गर्छु, दिनदिनै म मेहनत गर्छु भनेर सोच्नुहोस्। काम गर्दै गर्नुहोस्, त्यसको फल चाहिँ ढिलो चाँडो तपाईँलाई प्राप्त हुनै नै छ। तर काम चाहिँ गर्नु पर्यो। कसैको अगाडि चाहिँ म यो गर्दैछु भनेर चाहिँ नभन्नु। यति तिखार्नु, यति पिट्नु, यति पिट्नु, आफैलाई पिटिसकेपछि, घुटिसकेपछि चाहिँ तपाईँ तिखारेर तपाईँको सार्पनेस बढ्नेछ। मेरो रुममा चाहिँ एउटा पेपरहरू हुन्थ्यो, something is better than nothing, यहाँ पनि टाँसेको छ होला, यहाँनिर 1 2 3, यहाँ त्यसपछि यहाँनिर भित्र भित्तामा टाँसेको छु, किनकि त्यो देखिसकेपछि चाहिँ तँ केही गर्न लागेको छस्, त्यो काम गर। Something is better than nothing होइन, तिमीले आज एक कदम चाल्यौ, भोलि एक कदम चाल्यौ, गर्दा गर्दा तिमीले कदम चालिरहेको छौ, तर तिमी अगाडि छौ, त्यो कदम नचालेकोहरूभन्दा पनि तिमी अगाडि छौ भनेर चाहिँ त्यो कोइटहरू चाहिँ टाल्नु। तँ धेरै सुतिस्, अब उठ्नुपर्छ, हामी धेरै सुत्यौँ, अब उठ्नुपर्छ, देखाउनुपर्छ यो समाजलाई, तैँले सक्दैनस् भनेर हामीलाई होच्याउने समाजलाई देखाउनुपर्छ, आफन्तलाई देखाउनुपर्छ, गरेर देखाउनुपर्छ।
मेरो सङ्घर्षले तिमीहरूको मुख थुन्नेछ। ड्रिम 2025 जापान। 3 बजेसम्म युट्युब एडिटिङ गर्दै थिएँ। घरमा पनि थाहा छैन मैले युट्युब गर्छ भनेर। आम्दानी नभए पनि मैले के गरेँ होइन, नगरेकोहरू बिचमा चाहिँ मैले के गरेँ भन्ने आफूले आफूलाई सन्तुष्ट हुन्छ। अब यो भिडियो मैले बनाएँ, कतिजनाले हेर्छन् थाहा छ? 20 जनाले। भ्युज कति हुन्छ? 15-20। तर मलाई मतलब छ? मलाई मतलब छैन। मेरो मतलब मात्र के हो त? बोल्नलाई मतलब। म धेरै चुप बसेँ, म धेरै चुप बसेँ। यसले यो भन्छ, त्यसले यो भन्छ, अँ हो हो, सही हो, सही हो। मेरो टाइम आउनेछ, त्यो टाइमले चाहिँ जवाफ दिनेछ। म एकदम इन्ट्रोभर्ट हो। अब म क्यामेराको अगाडि बोल्न डराउँथेँ, अब बिस्तारै म प्र्याक्टिस गर्दैछु, बोल्ने प्र्याक्टिस गर्दैछु। मान्छेको अगाडि घुलमिल हुन डर लाग्छ, प्र्याक्टिस गर्दैछु। मेरो समयले जवाफ दिनेछ। बोल्न डराउने मान्छे बोल्न प्रयास गर्छु, जवाफ दिन नसक्नेहरूलाई जवाफ दिन प्रयास गर्छु। तपाईँले पनि सक्नुहुन्छ, म पनि सक्छु, सबैले सक्छन्, सबैले सक्छन्, कसैले पनि सक्दैन भन्ने हुँदैन, सबैले सक्छन्। मैले गर्न सक्छु भने तिमीले पनि गर्न सक्छौ, सबैले गर्न सक्छ। जापान आइसकेपछि पनि काम 11-12 बजे सकिन्थ्यो, तर ट्रेनमा आउँदाखेरि लगभग 1 घन्टा त्यहीँ लस हुन्थ्यो। पार्कमा बस्थेँ, एउटा बोतल किन्थेँ, पानीको बोतल पिउँदै आफ्नो म भविष्यमा यस्तो गर्छु भनेर पिउँदै खुल्ला नेचरको तल बसेर चाहिँ खुल्ला हावामा चाहिँ म आफूले आफूलाई चाहिँ मजबुत छु, म रुँदिनँ कहिले पनि, म हार्दिनँ, म गर्छु, गरेर देखाउँछु। आफूले आफूलाई टाइम दिनु, दिनको 1 घन्टा हुन्छ, आधी घन्टा हुन्छ, आफूले आफूलाई टाइम दिनु। म चाहिँ यो गर्छु, म गरेर देखाउँछु भन्ने आत्मविश्वासका साथ, नडराइकन होइन, कन्फिडेन्सका साथ म यो गर्छु भनेर चाहिँ निरन्तरता दिनु। अब तपाईँहरूलाई के लाग्छ, म यो कुर्सीमा बसेर, यो घुम्ने मेचमा बसेर गरेको मैले एक दिनमा कमाएको मेहनत हो। यो कुर्सी किन्नलाई पनि मैले धेरै सङ्घर्ष गरेँ। एउटा रुममा हामी 4-5 जना बस्थ्यौँ, त्यसमा एक बित्ताको ग्याप हुन्थ्यो, हामी जेलमा बसेको जस्तो महसुस हुन्थ्यो। त्यसपछि मैले सोचेँ यसबाट चाहिँ म निस्किनै पर्ने हुन्छ। कसरी निस्किने त, के गर्दा हुन्छ, कसरी अगाडि बढ्ने, कसरी चाहिँ आफूले आफूलाई अपग्रेड गर्ने, निरन्तर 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 कोसिस गरेर त्यही मार्गमा चाहिँ हिँड्छु। आफूले आफूलाई कहिले पनि म योग्य छु, म बुझ्ने छु, जान्ने छु भनेर नसोच्नु। योभन्दा अझै अगाडि बढ्नु। आज एउटा कुरा सिक्यो, भोलि अर्को कुरा सिक्यो। आज दिनभरिमा मैले के के कुरा सिकेँ त आफूले आफूलाई क्वेसन गर्नु राति सुत्दाखेरि। भोलि बिहान उठ्दाखेरि म के के गर्छु त बनाउनु, लिस्ट बनाउनु, म यो गर्नेछु, यति टाइम चाहिँ म यसलाई दिनेछु, यति टाइम चाहिँ म यसलाई दिनेछु, सोच बनाउनु। मेरो हिसाब गर्ने हो भने चाहिँ 2026 मैले ड्रिम 2026मा के लेखेको छ, JLPT N3 pass गर्नुपर्छ, जसरी भए पनि पास गर्नुपर्छ 2026भित्र। अर्को के छ, ड्राइभिङ लाइसेन्स, कारको गाडीको ड्राइभिङ लाइसेन्स लिनुपर्छ 2026मा, जसरी भए पनि लिनुपर्छ, त्यहाँ टाँसिएको छु। त्यसपछि त्यो हरियो देख्नुहुन्छ तपाईँले, त्यो म JLPT fail भएको पेपर हो। त्यो JLPT दिएको थिएँ तर मैले JLPT fail भएको थिएँ, तर अर्को पालि म जसरी भए पनि पास गर्नेछु। तपाईँले पनि गर्नुपर्छ, मैले पनि गर्छु र गरेर देखाउनुपर्छ। त्यसपछि तल के छ, च्यानलमा अपलोड गर्नुपर्छ भिडियो, यो बेलामा चाहिँ अपलोड गर्नुपर्छ। हप्ताको एक दिन मिलाएर भिडियो बनाएर जेसुकै होस् आफूले आफूलाई अपग्रेड गर्नुपर्यो। यो च्यानलमा मैले मोटो ब्लग पनि एक्सपेरिमेन्ट गरेँ, पोडकास्ट पनि एक्सपेरिमेन्ट गरेँ, मोटिभेसनल भिडियो पनि म एक्सपेरिमेन्ट गर्न लागिरहेको छु। त्यसपछि यहाँ दायाँपट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर क्यालेन्डरमा मैले केरेको छु, मेटेको छु होइन, केरमेर छ। त्यसपछि बायाँतर्फको त्यो कालो के छ त्यसमा थाहा छ, होन्डा CBR 250 RR बाइकको फोटो हो त्यो। किन एक न एक दिन जिन्दगीमा म त्यो बाइक किनेरै छाड्छु। हेरिसकेपछि थाहा हुन्छ, ए मेरो बाइक किन्ने सपना छ है, बाइक किन्ने सपना छ मेरो। त्यो बाइक किन्नको लागि म दिनरात मेहनत गर्छु, दिनरात मेहनत गर्छु। मेरो सोच छ अब म्याकबुक प्रो किन्ने, त्यो किन्नको लागि म दिनरात मेहनत गर्छु। आज म यो छु, भोलि म अर्कै ठाउँमा हुनेछु। आफूले आफूलाई अपग्रेड गर्नेछु। सबैले सोच्नुपर्ने त्यही हो। मेहनत गर्दै गर्नु, एक न एक दिन अवश्य पुरा हुनेछ। जे छ खुसी हुनु, आफूले आफूलाई चाहिँ अपग्रेड गर्न चाहिँ कहिले पनि पछि नहट्नु, हार कहिले नमान्नु। एकचोटि फेल हुन्छ, दुईचोटि फेल हुन्छ, हार कहिले नमान्नु। दिनदिनै मेहनत गर्नु, दिनदिनै मेहनत गरेर चाहिँ सपनालाई पुरा गर्नु। तपाईँ म सँगसँगै अगाडि बढ्नुपर्छ। एक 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 पाइला चढेर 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 हामी पहाड चढ्नुपर्छ। त्यसपछि पहाड चढिसकेपछि हामी त्यो पहाडको माथि गएर बसेर मैले गरेँ है, म हिरो हुँ भनेर चिच्याएर यो दुनियाँलाई सुनाउनु पर्नेछ। त्यो पहाड चढिसकेपछि त्यो पहाड नचढुन्जेलसम्म तपाईँ हिँड्नु, हिँड्नु, खाली खुट्टा हिँड्नु। खुट्टामा घाउ हुन्छ, खुट्टा दुख्छ, तपाईँ हिँड्नु। हिँड्न सकेन भने घिस्रेर हिँड्नु, घिस्रिन सकेन भने गुल्टेर हिँड्नु, तर हिँड्नु, अवश्य हिँड्नु, हिँड्नु, आज हिँड्नु, भोलि हिँड्नु, पर्सि हिँड्नु, हिँड्नु। एक दिन तपाईँ त्यो पहाडको माथि हुनुहुन्छ र पहाडको मुनि हुनुहुन्छ। तपाईँलाई होच्याउने, तपाईँलाई गाली गर्नेहरू पहाडको मुनि, तपाईँ पहाडको माथि। त्यसपछि सबैलाई सुनाउनु चिच्याएर, मैले गरेँ, म सक्छु, म अझै योभन्दा नि माथि चढ्छु भनेर चाहिँ त्यो दुनियाँलाई सुनाउनु। नमस्ते।